Hey, hi everyone, welcome back once again. So अर्को स्कलरसिपको बारेमा लिएर तपाईँको लागि भिडियो आइसकेको छु। सो यो पालिको हाम्रो स्कलरसिप रहेको छ ललितपुर मेट्रो स्कलरसिप। यहाँ हेर्न सक्नुहुन्छ, ललितपुर मेट्रो स्कलरसिपले पनि आफ्नो नोटिस प्रकाशित गरिसकेको छ हैन। सो अब स्टुडेन्टहरूलाई अब धेरै कन्फ्युजन छ कि अब हामी काठमाडौँ मेट्रो स्कलरसिपको लागि फर्म भर्ने कि ललितपुर मेट्रो स्कलरसिपको लागि फर्म भर्ने, हामी एडमिसन कहाँ गराउने, ललितपुरको कलेजमा कि काठमाडौँको कलेजमा हैन। सो यो सबै कन्फ्युजनहरू दूर गरिदिन्छु तपाईँहरूको लागि। सो जतिजना स्टुडेन्टहरूले तपाईँको काठमाडौँ मेट्रो स्कलरसिपमा फर्म भरिदिनु भएको छ, ठिक छ, इक्जाम दिने, गुड है। अर्को जुन छ, जुन स्टुडेन्टहरूलाई काठमाडौँ मेट्रो स्कलरसिप फर्म भर्न गाह्रो भइरहेछ या त तपाईँहरूलाई प्रिपरेसन राम्ररी भएको छैन हैन, अनि त्यस पछाडि तपाईँलाई लागिरहेछ ललितपुर मेट्रो स्कलरसिपमा पनि धेरै राम्रो राम्रो कलेजहरू छ जुनमा चाहिँ म पढ्न चाहन्छु भने अब त्यसमा एप्लाई गर्नु छ भने ललितपुरको लागि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ है। सो तपाईँहरूको प्रिपरेसन राम्रो भएको छैन हैन, र त्यस पछाडि तपाईँको डेडलाइन अब फर्म अहिलेसम्म फिलअप गर्नु भएको छैन र तपाईँले ललितपुर कलेज जस्तै प्रसादी युनाइटेड अनि सेन्ट जेभियर जावलाखेल यस्तो टाइपको कलेजहरूमा एडमिसन गराउन चाहनुहुन्छ भने अब तपाईँहरूलाई लाग्छ कि राम्रो कलेज ललितपुरमै छ, मलाई ललितपुरमै पढ्नु छ भने ललितपुर स्कलरसिप तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। ललितपुर मेट्रो स्कलरसिप एकदमै सिम्पल प्रोसेस आएको छ, काठमाडौँ मेट्रो जस्तो तपाईँको अनलाइन पुरै फर्महरू हुँदैन हैन, तर यसको सानो एउटा छोटो लेटर लेख्नुपर्ने हुन्छ र त्यस पछाडि त्यो लेटर लेखिसके पछाडि अब के फर्दर प्रोसेस गर्नुपर्छ त्यो सबै जानकारी देखाउँछु है। सो सबभन्दा पहिला हामी के के कभर गर्छौँ, सो यो नोटिसको बारेमा हामीले डिस्कस गर्छौँ, नोटिसमा के के मेन्सन छ, त्यस पछाडि फर्म कसरी फिलअप गर्ने, फर्ममा के के डिटेल्सहरू हाल्नुपर्ने हुन्छ, के के डकुमेन्टहरू रिक्वायर छ, यसको डेडलाइन कहिलेसम्म छ, यसको एक्जाम हुन्छ कि हुँदैन, यसमा पढ्ने कुन कुन कलेजहरू छ, कुन कुन कलेजहरूमा अप्लाई गर्ने, कुन कुन कलेजमा गएर भिजिट गर्ने, या लेटर हाम्रो फर्म अब सबमिट गर्ने बेला कहाँ गएर सबमिट गर्नुपर्ने हुन्छ, सम्पूर्ण कुरा यो सबै हामी यो भिडियोमा कभर गर्नेछौँ है। सो सबभन्दा पहिला यो ललितपुर मेट्रोको स्कलरसिपको हाम्रो नोटिस कहिले आयो त 25 गते आयो है। 25 गते आयो। यसको नोटिस कहाँ आयो? हाम्रो lmc.gov.np यो मेन अफिसियल साइटमा यहाँ हेर्न सक्नुहुन्छ। यो छात्रवृत्तिको हाम्रो स्कलरसिप सम्बन्धी सूचना आएको छ, जुन चाहिँ हामीले ओपन गर्दाखेरि यस्तो आएको छ है। अब यसमा के के मेन्सन गरेको छ है। सो सबभन्दा पहिला यहाँ के मेन्सन गरिरहेछ भने काठमाडौँ जस्तै अब तपाईँको ललितपुरमा पनि 10% जति पनि प्राइभेट स्कुलहरू छ, कलेजहरू छ, त्यसमा 10% छात्रवृत्ति 11-12 को लागि स्टुडेन्टहरूलाई प्रोभाइड गर्नुपर्छ भनेर यहाँ लेखेको छ, ठिक छ। अब यसमा जति पनि स्टुडेन्टहरूले एप्लाई गर्न चाहनुहुन्छ 10% स्टुडेन्टहरूलाई उनीहरूले स्कलरसिप दिनुपर्ने हुन्छ है। र यो तपाईँको यो एप्लिकेसन जुन छ यो कहिलेसम्म सबमिट गर्नुपर्ने हुन्छ भनेर मेन्सन गरेको छ। यो साउन मन्थ एन्डसम्म है, साउनको मन्थ एन्डसम्म भनिरहेको छ। एक महिना एकदमै टाइम छ हामीसँग है। सो त्यही भएर तपाईँको काठमाडौँ मेट्रोको फर्म भर्न तपाईँले भ्याउनु भएको छैन, अब लास्ट डेट आज र भोलि छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले गाह्रो भइरहेको छ भने 299 मा हामीहरूले फर्म फिलअप पुरै प्रोसेस कम्प्लिट गर्छौँ तपाईँहरूको फर्म फिलअपको, र तपाईँ ग्यारेन्टी लिन्छु तपाईँको रिजेक्ट हुँदैन है। सो 299 तपाईँलाई आफै गाह्रो भइरहेको छ भने अब फिल गर्दै 2 दिन बाँकी छ, आज र भोलि 2 दिनभित्रमा तपाईँले गराउन सक्नुहुन्छ। धेरै स्टुडेन्टहरूले गाह्रो भइरहेको थियो, अब आफ्नो टाइम स्पेन्ड गरिराख्नु भएको छ, अब लाग्छ कि तपाईँले टाइम छैन, टाइम स्पेन्ड त्यति गर्न ठिक छैन भने 299 मात्र हो, तपाईँले फर्म फिलअप गराउन सक्नुहुन्छ है हामीसँग। तर अब इनकेस तपाईँले त्यो पनि गराउने डकुमेन्ट बनाउने टाइम छैन भने अब तपाईँको साउन समय एन्डसम्म तपाईँको यसको डेट रहेको छ है। सो ललितपुर मेट्रोको। सो तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ भनिरहेछ कि यो जुन लेटर यसमा मेन्सन गरेको छ यो वाला लेटर फिल गरेर तपाईँको साउन एन्डसम्म तपाईँले कलेजलाई गएर बुझाउनु पर्ने हुन्छ। यो कहाँ गएर बुझाउने? कलेजलाई। कुन कलेजलाई? जहाँ एडमिसन तपाईँले गराउन मन छ है। अब कलेजहरू कुन कुन छ ललितपुर मेट्रो स्कलरसिपको भित्र म तपाईँलाई अहिले देखाउँछु है। सो काठमाडौँ मेट्रोको त तपाईँलाई देखाइदिएको थिएँ लिस्ट, तर यो ललितपुर मेट्रो, अब ललितपुर मेट्रोमा पनि सेन्ट जेभियर कलेज छ है। सेन्ट जेभियर कलेज तपाईँको कहाँ छ त? जौलाखेलमा छ है। सो यो ललितपुरमा पर्छ है। सो यो यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है। सो यस्तै गरिकन तपाईँको प्रसादी युनाइटेड एकाडेमी यो सबै टप कलेजहरू तपाईँको ललितपुरमा पनि रहेको छ, यसमा पनि गएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है। सो तपाईँले एप्लाई गर्नको लागि के गर्नुपर्छ, यो कलेजमा भिजिट गर्ने, यो कलेजमा भिजिट गरेर तपाईँहरूले यहाँ गएर सबमिट गर्नुपर्ने हुन्छ तपाईँको एप्लिकेसन है। सो यहाँ एडमिसनको कुरा गर्नुपर्ने हुन्छ। यहाँ तपाईँको इन्ट्रान्स दिएर एडमिसन हुन्छ भने इन्ट्रान्स दिएर एडमिसन गराइहाल्ने, तर एडमिसन गराउने बेला के गर्नुपर्छ त पैसा तिर्नु परेन हामीलाई। सो यहाँ मेन्सन गरेको छ नेक्स्ट है। सो यहाँ नेक्स्ट मेन्सन गरेको छ, साथै विद्यालयले पेस गर्नु। अब यो भनिरहेछ कि 5 महिना 10 गते भित्रमा छात्रवृत्तिको रिजल्ट उनीहरूले डिसाइड गर्छ हैन। अनि त्यस पछाडि 11 गते भित्र कहाँ त पेस गर्नुपर्ने हुन्छ त यो शिक्षा अफिस, महानगरको शिक्षा अफिसमा गएर बुझाउनु पर्ने हुन्छ। सो यो स्कलरसिप डिसाइड गर्ने कसको हातमा छ? यो इक्जाम तपाईँको लिने जुन छ नि, यो तपाईँको कलेजले लिन सक्छ इन्टर्नल इक्जाम यसको होइन, यो ललितपुर मेट्रोको। र ललितपुर महानगरले चाहिँ तपाईँको इक्जाम चाहिँ लिँदैन है। यहाँबाट क्लियर हुन्छ है। यो रिजल्ट पब्लिस गर्ने कसको हातमा छ त? कलेजको हातमा छ। सो तपाईँले जुन कलेजमा तपाईँले पढ्न मन छ त्यो कलेजमा गएर यो लेटर बुझाउनु होला, उनीहरूले इक्जाम लिन्छ। ललितपुर मेट्रो स्कलरसिपको आफ्नो कलेज इन्टरनल इक्जाम हुन्छ, जसरी अब काठमाडौँको भइरहेछ, काठमाडौँ मेट्रोले नै सबै अर्गनाइज गरिरहेछ। तर यहाँ जुन कलेजमा अप्लाई गर्नु छ त्यो कलेजले नै इक्जाम लिन्छ या त इन्टरभ्यू लिन्छ। तपाईँको जे जे प्रोसेस हुन्छ त्यो तपाईँ कसले गर्छ त? तपाईँको कलेजले गर्छ है, यहाँको कलेजले। सो let's say कि तपाईँहरूले युनाइटेड एकाडेमीमा तपाईँले के गर्नुभयो त? अप्लाई गर्नुभयो होइन, तपाईँको गएर फर्म यो फिलअप गर्नुभयो र ललितपुर मेट्रो स्कलरसिपमा पढ्ने युनाइटेड कलेजमा तपाईँले गएर के गर्नुभयो त? यो एप्लिकेसन सबमिट गर्नुभयो है। सो एप्लिकेसन सबमिट गरिसके पछाडि 10 गतेभित्रमा तपाईँको वा उनीहरूले निर्णय गर्छ, उनीहरूले 10 गतेभित्र निर्णय गरेर फाइनल तपाईँले बताइदिन्छ कि तपाईँले स्कलरसिप पाउँछ कि पाउँदैन भनेर। उनीहरूको इन्टरनल इक्जाम आफ्नो लिन सक्छ या त इन्टरभ्यू लिन सक्छ। अनि लिएर त्यस पछाडि के गर्छ त? 11 गतेभित्र महानगरलाई अपडेट गरिदिइहाल्छ र त्यस पछाडि कलेजले तपाईँले पनि इन्फर्म गरिदिन्छ कि तपाईँले स्कलरसिप पाइरहेछ भनेर त्यो इन्फर्म गरिदिइहाल्छ। तर यहाँ भनिरहेछ जबसम्म रिजल्ट आउँदैन यो 10 गते भित्रसम्ममा, 10-11 गतेको भित्रसम्ममा 5 महिना भन्दैछ है, भदौ महिनासम्म है, भदौ महिनासम्म 10 गते भित्रसम्ममा जबसम्म निर्णय हुँदैन तबसम्म 1 रुपियाँ पनि तपाईँको लाग्दैन है। त्यो तपाईँ फर्म यो सबमिट गर्नुभएको छ, कलेजमा गएर एडमिसन गराएर पढिराख्नु भएको छ भने तपाईँले पैसा नदिकन एडमिसन गराउन सक्नुहुन्छ। तपाईँ भन्न सक्नुहुन्छ म यो कलेजमा एडमिसन गराउन आएको ललितपुर मेट्रोपोलिटन स्कलरसिपको थ्रु है, मेरो हुन्छ भने ठिकै छ, हुँदैन भने तपाईँले अब रिस्क लिनुपर्छ, तपाईँले कलेजले पैसा माग्छ माग्छ है। सो तपाईँलाई 100% स्योर छ कि तपाईँसँग यो सबै डकुमेन्टहरू छ है, यहाँ मेन्सन गरेको जति डकुमेन्टेसनहरू छ है, यहाँ म तपाईँलाई देखाइदिन्छु। यहाँ मेन्सन गरेको यी यो माग गरेको यो जति छ नि यो डकुमेन्टेसनहरू तपाईँसँग छ, यो क्राइटेरियामा पढ्नुहुन्छ भने तपाईँ 100% कन्फिडेन्स भएर यहाँ अप्लाई गर्न सक्नुहुन्छ है। अनि त्यस पछाडि तपाईँको अब के भन्छ यो कलेजले डिसाइड गर्छ अनि स्कलरसिप तपाईँको एक महिना एक डेढ महिना पछाडि तपाईँको अपडेट आइहाल्छ। त्यतिखेरसम्म तपाईँले केही पैसा तिर्नु पर्दैन है। सो I suggest तपाईँ सबभन्दा पहिला के गर्नुहोस् कि कलेजको इन्टरनल एक्जाम दिनुहोस्। यो जति कलेजहरू छ यो कलेजको गएर एक्जाम दिनुहोस्, तपाईँले कुन कुन प्रायोरिटी छ, तपाईँले कुनमा पढ्नु छ, 100% स्योर भएर त्यही कलेजमा एकैचोटि नाम निकाल्ने गरी पढाइ गर्नुहोस्, इन्ट्रान्स दिनुहोस् र त्यसमा एडमिसन गराइहाल्नुहोस्। एडमिसन गराइसकेपछि त्यहाँ भन्नुहोस् कि म ललितपुर मेट्रो स्कलरसिपबाट एप्लाई गरेको छु, यो मेरो फर्म रहेको छ होइन, यो मैले फर्म फिलअप गर्छु, अहिले देखाउँछु कसरी फिलअप गर्ने, यो मेरो फर्म रहेको छ, सबमिट गर्ने, 1 रुपियाँ पनि लाग्दैन। तर उनीहरूले कन्डिसन राख्छ कि इनकेस तिम्रो नाम निस्केन भने पुरै पैसा तिर्नुपर्छ भनेर। अब त्यो रिस्क तपाईँहरू कसरी कुरा गर्नुहुन्छ कलेजमा गएर कुरा गर्नु होला है। त्यो यसमा अलिकति रिक्सी छ है, रिक्सी छ यसमा, तर ठिकै छ। अब अपर्च्युनिटी छ तपाईँको, धेरै स्टुडेन्टले एप्लाई गर्दैन। सो जसरी काठमाडौँ मेट्रोमा पुरै स्टुडेन्टले अप्लाई गरिसकेको छ, 10,000भन्दा बढी 4,000 जति सिट आउँछ, 6,000 स्टुडेन्ट बाँकी भयो। 6,000मा त्यसमा तपाईँलाई भनिरहेको छु, 6,000 उता छ भने 6,000 यता पनि स्टुडेन्टहरू, 4,000 उता सिट छ भने 4,000 सिट यता पनि हुन्छ है। काठमाडौँ मेट्रोको जति अब कलेजहरू छ त्यसको आधी त यता छ। अब let's say कि ठिक छ, 4,000 छ भने यता 2,000 त सिट होला। अब 2,000 सिटमा तपाईँको सबै स्टुडेन्ट महानगरको अप्लाई गरेको यता अप्लाई गर्छ भनेर छैन है। सो तपाईँको एकदमै चान्स हुन्छ, तपाईँले एप्लाई गर्नुभएको छ, डकुमेन्टहरू पेस गर्नुभएको छ भने डेफिनेटली तपाईँको स्कलरसिप पाउँछ है। सो स्कलरसिप पाउने एकदमै चान्स तपाईँको बढी छ, यसमा एप्लाई गर्नु होला। सो एप्लाई गर्नको लागि सबभन्दा पहिला तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। र यहाँ मेन्सन गरिसकेको छ, 1 रुपियाँ पनि लाग्दैन, नभए कारवाही हुन्छ है। कारवाही यहाँ लेखेको छ पुरै, यो हेर्नु कलेजहरूले पुरै जानकारी गराइरहेछ है। उनीहरूले पैसा माग्यो भने यहाँ के लेखिरहेछ, यहाँ हेर्नुहोस्, मा यस्तो बमोजिम कारवाही हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ, पुरै लेखिरहेछ। इनकेस पैसा माग्यो भने तपाईँको कारवाही हुनेछ, निःशुल्क पढाइ अहिलेसम्म गराउनु पर्ने हुन्छ है। सो तपाईँको जबसम्म रिजल्ट आउँदैन तबसम्म उनीहरूले फ्रीमा पढाउँछ, that is for sure. यति कुरा नोटिसमा क्लियर भयो है। अब नोटिसमा के के छ, कसले कसले फर्म भर्न पाउँछ होइन, त्यो सबै कुराहरू म तपाईँहरूलाई देखाउँछु है यसमा। सो सबभन्दा पहिला अब यो नोटिसमा मेन्सन गरेको कुराहरू थाहा पायो र अब हामी आउँछ कहाँ त, यहाँ आउँछ यो लेटरमा। लेटरमा के लेखेको छ है, यो लेटरमा सिम्पली स्कलरसिपको यो जुन अब यहाँ मेन्सन गर्नको लागि यहाँ सबभन्दा पहिला टिक गर्नुपर्ने कुरा यो तपाईँले गरेको कि तपाईँको बुवा मम्मीले एप्लाई गर्दा हुनुहुन्छ। अब यहाँ तपाईँले आफै एप्लाई गर्नु हुँदैछ भने म सिलेक्ट गर्ने, म कक्षा 11मा यहाँ अब म एकचोटि हाइलाइट गर्न सजिलो हुन्छ। अब यहाँ भनिरहेको छ सबभन्दा पहिला यो निवेदन पेश गर्नको लागि भनिरहेको छु। यो निवेदन पेश गर्न मैले यो लेटर लेखिरहेको छु, ठिक छ। अब यहाँ अभिभावकको नाम, तपाईँको बुवाको नाम, अब यहाँको तपाईँको बुवाको नाम यहाँ मेन्सन गरेको छ। यो बुवाको नाम सबै नेपालीमा लेख्नुपर्छ है। यो बुवाको नाम लेख्नुभयो। अब के गर्नुहुन्छ, बुवा किसान होइन। अब तपाईँको विद्यार्थीको नाम अनि नेपालीमा, त्यस पछाडि केमा त इङ्ग्लिसमा तपाईँको कुन जिल्लाबाट हुनुहुन्छ र त्यस पछाडि कुन अब नगरपालिका गाउँपालिका कुनबाट हुनुहुन्छ, वडा नम्बर, र त्यस पछाडि कुन कलेजमा तपाईँले एप्लाई गर्नुभएको छ। यो जसरी अब मैले युनाइटेड एकाडेमीमा एप्लाई गरेको छु, कलेजको नाम र कुन ठाउँमा छ त्यो कलेज, त्यो कलेज कुन ठाउँमा छ, त्यो कलेजको यहाँ यो एड्रेस अनि वडा नम्बर, र त्यस पछाडि तपाईँले 10 क्लास कहाँबाट दिनुभएको हो त्यो विद्यालयको नाम है। र त्यस पछाडि कुन सब्जेक्ट पढ्न चाहनुहुन्छ, विज्ञान है। अब म्यानेजमेन्ट अरू लिनुहुन्छ भने त्यसको नेपालीमा लेख्नु होला है। र त्यस पछाडि कुन टाइप अफ विद्यालय तपाईँको, गभर्मेन्ट कि प्राइभेट। अब प्राइभेट हुनुहुन्छ भने, गभर्मेन्ट हुनुहुन्छ भने यो सामुदायिक, प्राइभेट हुनुहुन्छ भने संस्थागत भनेर यो सिलेक्ट गर्नु होला है, चुज गर्नु होला, टिक गर्नु होला। जिपिए कति आएको छ त्यो जिपिए यहाँ मेन्सन गर्नु होला। त्यस पछाडि अब यो मेन हो के, अब यो यति जुन छ यो मेन हो। यहाँ तपाईँको अब यहाँ भनिरहेछ यहाँ आर्थिक रूपले पिछडिएको विपन्न परिवार होइन, यसमा एकदमै आर्थिक स्थिति कमजोर छ भने तपाईँको एउटा इन्कम सर्टिफिकेट बनाउनुपर्छ। कुन सर्टिफिकेट? Income certificate. यो मेन इम्पोर्टेन्ट, यसैले तपाईँको डिसाइड गर्छ। यो कोटा यही हो। यहाँ हेर्न सक्नुहुन्छ माग गरेको छात्रवृत्ति कुन कुन छात्रवृत्तिमा तपाईँहरूलाई यो पाउन चाहिराख्नु भएको छ। सो तपाईँ विपन्न परिवारको हुनुहुन्छ भने यो गर्ने, जेहेन्दार हुनुहुन्छ भने यो तपाईँले स्कलरसिपमा प्राइभेटबाट स्कलरसिपमा पढ्नु भएको छ भने जेहेन्दार है, जेहेन्दार भनेको प्राइभेटबाट स्कलरसिपमा पढ्नु भएको छ भने जेहेन्दार है। जनजाति, अब जनजाति वा दलित होइन, यो जनजाति या दलित हुनुहुन्छ भने यो डकुमेन्ट होइन। यो जेहेन्दार तपाईँको अब यो स्कलरसिपमा पढेको भन्नाले प्राइभेट या गभर्मेन्ट दुइटैमा हुन्छ है। यो सरी, त्यो प्राइभेट गभर्मेन्ट दुइटैबाट स्कलरसिपमा पढ्नु भएको छ भने भइहाल्यो होइन। अब यो महिलाको हुनुहुन्छ भने तपाईँको जन्मदाता दिँदा भइहाल्छ, त्यहाँ लेखेको हुन्छ। अपाङ्ग छ भने अपाङ्ग होइन। अनि त्यस पछाडि लोपोन्मुख भनेको के हो, सरी नेपाली एकदमै गाह्रो हुन्छ पढ्न। लोपोन्मुख भन्ने यो छ, I'm sorry, यो लोपोन्मुख भनेको अब के हो मलाई एक्ज्याक्ट थाहा भएन है। अर पिछडिएको क्षेत्र I guess, लोपोन्मुख भनेको एकचोटि बुझ्नु होला है तपाईँहरू। यो पिछडिएको अब ल्यान्डफिल लाइक हाम्रो थियो काठमाडौँ मेट्रोको त्यस्तो भयो है। अनि त्यस पछाडि मधेसी र अन्य, यो अन्य भनेको के हो? अब अन्य भनेको यो तपाईँको स्थानीय बासिन्दा हुनुहुन्छ भने ललितपुरको यो यसमा पढ्न सक्नुहुन्छ अन्यमा है। यो मधेसी हुनुहुन्छ भने मधेसी कोटामा तपाईँले एप्लाई गर्न सक्नुभयो है। सो बुझ्नुभयो, एकदम सिम्पल छ, यति हो, यति हो। यति फिलअप गरिसकेपछि लास्टमा के भन्छ, दस्तखत गर्न तपाईँको सिग्नेचर गर्नु होला। त्यस पछाडि तपाईँको यहाँ नाम लेख्नु होला, तपाईँको कन्ट्याक्ट नम्बर, यो एकदमै इम्पोर्टेन्ट छ है, यसमै म्यासेजहरू आउन सक्छ है। सो यो तपाईँको नाम, तपाईँको त्यस पछाडि सम्पर्क नम्बर र त्यस पछाडि मिति है। यो चारवटा यहाँ डिटेल तपाईँहरूले फिल गर्नुपर्ने हुन्छ। यो एकदमै कन्ट्याक्ट सही राख्नु होला है। यो सबै कुराहरू नेपालीमा छ, मजाले भर्नु होला है नेपालीमा। यो मजाले भरिसके पछाडि तपाईँको अब लास्टमा यहाँ नोट के देखिरहेको छ, अब के के चाहिन्छ डकुमेन्ट होइन, अब के के डकुमेन्ट चाहिन्छ यहाँ हेर्नुहोस् के भनिरहेको छ। यो कक्षा 10 को प्रमाणपत्रको प्रतिलिपि, यो एकदमै इम्पोर्टेन्ट छ। प्रमाणपत्र जुन तपाईँको रजिस्ट्रेसन नम्बर भएको जुन दिएको थियो नि, जहाँ जुन लिएर गइरहेको थियो एसएलसी दिनको लागि, त्यसको प्रमाणपत्र भनिरहेको छ है। त्यस पछाडि यो माथिको जुन तपाईँले यो कुन कोटामा पढिराख्नु भएको छ त्यसको भनिरहेछ कि यो तपाईँको डकुमेन्ट कहाँबाट बनाउनु पर्ने हुन्छ, शिक्षा जिल्ला प्रशासन कार्यालयबाट या रिलेटेड संस्थाबाट तपाईँहरूले गराउनु पर्ने हुन्छ है। जहाँबाट मेन हुन्छ, मेन अफिस, त्यहाँबाट तपाईँले गराउनु होला है। अब त्यस पछाडि त्यहाँ के भन्छ तलबाट 3 नम्बरमा अब यहाँ भनिरहेछ स्थानीय तहबाट आर्थिक रूपले पिछडिएको है। अब यो आर्थिक रूपले पिछडिएको एउटा सेपरेट डकुमेन्ट बनाउनु पर्ने हुन्छ। तपाईँको एकदमै आर्थिक स्थिति कमजोर छ भने यो तपाईँको वडाबाट सिफारिस लिएर तपाईँहरूले पेस गर्नुपर्ने हुन्छ यो पनि है। यहाँबाट यो तपाईँको आर्थिक रूपले तपाईँको एकदमै कमजोर छ भने त्यहाँ इन्कम सर्टिफिकेट तले भने चाहिँ यो बनाउनु होला। अब यो फारम कहाँ एभाइलेबल छ भनेर भनिरहेको छ यहाँ। त्यो एकदमै सिम्पल छ है। अब यो एकदमै सिम्पल छ। तपाईँहरूले के गर्नुपर्ने हुन्छ, यो लेटर लिएर जाने, त्यस पछाडि एसी दिएको तपाईँको यो प्रतिलिपि एउटा प्रमाणपत्र, कक्षा 10 एससीको प्रमाणपत्रको प्रतिलिपि। अब यसमा तपाईँको यो तपाईँको रेजिस्टर कार्ड पनि लिन सक्नुहुन्छ या त तपाईँको मार्कसिट पनि लिन सक्नुहुन्छ है।
या त तपाईँको क्यारेक्टर सर्टिफिकेट पनि लिन सक्नुहुन्छ। एसीको कुनै एउटा लिइहाल्नु होला, तिनटै लिएर जानु होला है, जुन चाहिन्छ त्यो लिइहाल्नु होला, यसमा कन्फ्युजन नराखौँ, तिनटै लिइहाल्नु होला, तिनटै लिएर दिइहाल्नु होला है। त्यस पछाडि यो तपाईँको जुन भने नि, अब कुन माथिको कुन क्याटेगोरीमा तपाईँ पर्नुहुन्छ, कुन कोटामा, त्यो कोटालाई यहाँ मेन्सन गरेको डकुमेन्ट बनाउनु पर्ने हुन्छ। र यो एउटा सेपरेट तपाईँको इन्कम सर्टिफिकेट है। सो यो अब म्यान्डेटरी तपाईँको यो सबै डिटेल्सहरू एकदमै म्यान्डेटरी छ है, पेस गर्नु नै पर्ने हुन्छ जस्तो यहाँ मेन्सन गरेको छ है। यो विपन्न परिवारमा सिलेक्ट गर्नुभएको छ भने मात्र इन्कम सर्टिफिकेट तपाईँलाई प्रोभाइड गर्नुपर्ने हुन्छ है। अब यति भइसक्यो I guess है। अब यस पछाडि तपाईँले केही अझै फर्दर डाउट छ भने मलाई के गर्नु सक्नुहुन्छ त, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्टको लागि के गर्ने त म तपाईँलाई देखाउँछु है। कन्ट्याक्टको लागि म क्युआर पठाइदिन्छु हाम्रो ग्रुपको, वाट्सएप ग्रुपको है, फटाफट देखाइहाल्छु तपाईँलाई वाट्सएप ग्रुपको। Let me share my screen. So तपाईँले कन्ट्याक्ट गर्नको लागि हाम्रो यो क्युआर दिएको छ, यो क्युआरमा कन्ट्याक्ट गर्नु होला, या त डिस्क्रिप्सनमा पनि हालिदिन्छु है। डिस्क्रिप्सनमा तपाईँ गएर चेक गर्नु होला मेरो फोन नम्बर, फोन नम्बरबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो यहाँ यो स्क्यानरमा स्क्यान गरिहाल्नुहोस् है फटाफट, यो स्क्यान गरेर ग्रुप जोइन गरिहाल्नुहोस्, त्यति हो है। अनि फर्दर डिटेल्सहरू अझै केही जानकारी चाहिन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्टको लागि www.easymylearning.com visit गर्नु होला तपाईँहरू, म एकचोटि देखाइदिइहाल्छु है। र अझै पनि तपाईँ काठमाडौँ मेट्रोको फर्म फिलअप गर्नु भन्छ भएको छैन भने डेफिनेटली मलाई कन्ट्याक्ट गर्नु होला, बट टाइम छैन है। तपाईँ आफै भरेर तपाईँको त्यो टेन्सन लिएर तपाईँले फर्म त्यतिकै छुट्छ है, तपाईँको पढ्न आएन भने धेरैको रिजेक्ट भइरहेछ, रिस्क नलिने है। यसमा कन्ट्याक्ट गर्ने, 299 पे गर्ने, वाट्सएपमा स्क्रिनसट पठाउने, पेमेन्ट डिटेल्सहरूको लागि यहाँ क्युआर राखिदिएको छ पेमेन्टमा, यहाँ गएर यो पेमेन्ट गर्ने 299 अनि त्यसपछि सेन्ड गर्ने है। अनि कोर्स लिन चाहनुहुन्छ भने इनकेस काठमाडौँ मेट्रो कोर्स लिन चाहनुहुन्छ जहाँ कि तपाईँको 1400 जति क्वेसन छ, 1400मा तपाईँको 70वटा क्वेसन त्यहीँबाट आउँछ फर स्योर है। सो तपाईँको काठमाडौँ मेट्रोमा 100% चान्स हुन्छ निस्किने है। So definitely go for it, तपाईँ इनरोल गर्नुहोस्। इनकेस काठमाडौँ मेट्रोमा अब छैन भने तपाईँको अल्टरनेट तपाईँको ललितपुर मेट्रो, तर यसमा ललितपुर मेट्रोको लास्ट टाइमको जति हाम्रो स्टुडेन्टहरूको फिडब्याक थियो है, त्यसमा धेरै स्टुडेन्टहरूको कम्प्लेन के आएको थियो कि तपाईँको ललितपुर मेट्रो स्कलरसिपमा मैले त फर्म भरेँ, सिलेक्सन पनि भयो, तर के भयो त कलेजले 50% मात्र स्कलरसिप दिइरहेको छ। हो, तिनीहरू कलेजको हातमा हुन्छ। त्यस पछाडि ललितपुर मेट्रोमा गएर कम्प्लेन गर्दा पनि त्यो नमान्ने के, अब उनीहरूले कति दिन्छ दिन्छ भनेर भनिरहेको छ होइन। अब त्यो अब के छ इन्टर्नल कुरा उनीहरूको कलेज र ललितपुर मेट्रोको मलाई थाहा भएन है। तर काठमाडौँ मेट्रो जस्तो 100% स्कलरसिप चाहिँ दिँदैन है। त्यो एउटा त्यो चाहिँ नराम्रो छ। तर यो स्कलरसिपको प्रोसेस चाहिँ एकदमै इजी छ अप्लाई गर्न। तपाईँले केही अप्सन छैन भने चुपचाप यो ललितपुर मेट्रो स्कलरसिपको फर्म फिलअप गरिहाल्ने है। यसको इक्जामहरू कलेजले नै लिन्छ भने लिन्छ, नभए मेट्रोले लिँदैन। अनि तपाईँको यो महिनाभित्र सबमिट गर्नुपर्ने हुन्छ, एक महिनाको टाइम छ, मजाले सबमिट गर्नु होला र जुन जुन स्टेपहरू भने त्यो चाहिँ फलो गर्नु होला। त्यति हो है, अरू केही गर्नु पर्दैन, एकदमै सजिलो छ। नेक्स्ट हाम्रो अर्को मेट्रोको स्कलरसिपको भिडियो लिएर आउनेवाला छु। So that's all for today. I think तपाईँहरू बुझ्नुभयो होला, भिडियो त्यति क्रिटिकल थिएन। I'm sorry, मलाई नेपाली पढ्न हल्का अप्ठ्यारो हुन्छ, बट या जे जे लेखेको छ मैले एक्सप्लेन गरिसकेको छु है। So that's all and thank you so much for watching this video guys. And please है, तपाईँ ललितपुर मेट्रोको लागि अब हाम्रो प्लेटफर्ममा आउनु भएको छ डेडिकेटली भने तपाईँ डेफिनेटली च्यानलमा नयाँ हुनुहुन्छ, सो च्यानललाई प्लिज सब्सक्राइब गर्नु होला, किनकि यो रिजल्टसम्म तपाईँले सपोर्ट गर्नेछु, कलेजको एडमिसनसम्म सपोर्ट गर्नेछु र त्यस पछाडि कलेजले पनि केही ट्रबल दिन्छ भने पनि त्यतिखेर तपाईँहरूलाई हामीले गाइडेन्स गर्नेछौँ, सपोर्ट गर्नेछौँ, राइट डिसिजन लिने तपाईँहरूलाई मेन्टरसिप प्रोभाइड गर्नेछौँ है। So that's all for today. Thank you so much guys once again and thank you so much for subscribing our channel. See you guys, bye.